नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ पहिलो विश्वयुद्धको बारेमा, जसलाई ग्लोबल वार पनि भन्ने गरिन्छ। यो युद्ध इतिहासकै सबैभन्दा ठुलो युद्ध हो। जब दुईभन्दा बढी देश युद्धमा सामेल हुन्छन् तब त्यो लडाईँलाई वर्ल्ड वारको नाम दिने गरिन्छ। 18 जुलाई 1914बाट 11 नोभेम्बर 1918सम्म चलेको यो विश्वयुद्ध दुईवटा ग्रुप्सको बीच लडिएको थियो। एकतर्फ अलाइड पावर्स, जसको सदस्य रसिया, फ्रान्स, ब्रिटेन, जापान र रसिया थिए भने अर्कोतर्फ सेन्ट्रल पावर थियो, जसको सपोर्टमा जर्मनी, ओटोमन एम्पायर र अस्ट्रिया हङ्गरी थिए। दर्शकवृन्द, अब कुरा गर्नेछौँ वर्ल्ड वारको कारणहरूको बारेमा। नम्बर 1, अलायन्सेस, मतलब के कस्तो सम्झौताले वर्ल्ड वार जस्तो विकराल रूप लिन सफल भयो। आफ्नो पावरको सन्तुलन बनाइराख्नको निमित्त अलग अलग देशहरूले एकअर्कासँग भित्री सम्झौता गरेका थिए। अरू देशहरूलाई यो सम्झौताको बारेमा जानकारी थिएन। सबैभन्दा मुख्य सम्झौता 1, ट्रिपल अलायन्स। यो जर्मनी, अस्ट्रिया हङ्गरी र इटालीको बीच 1882मा भएको थियो, जसको अनुसार यदि अरू देशले यी मध्ये कुनै एउटालाई हमला गर्न खोज्छ भने तिनैजना मिलेर डिफेन्स गर्नुपर्नेछ। 2, ट्रिपल एन्टेन्ट। यो सम्झौता 1907मा रसिया, ब्रिटेन र फ्रान्सको बीच भएको थियो। सुरुमा 1904मा ब्रिटेन र फ्रान्सको बीच मात्र एन्टेन्ट कोर्डियल नामको सम्झौता भयो र पछि 1907मा रसिया पनि यो सम्झौतामा जोडिसकेपछि यो सम्झौतालाई ट्रिपल एन्टेन्टको नाम दिइयो। नम्बर 3, इम्पेरियालिजम, मतलब साम्राज्यवाद। साधारण शब्दमा भन्दा तत्कालीन समयमा केही युरोपियन कन्ट्रिजहरू चाहिँ अरू देशहरूमा राज गरेर आफ्नो आर्मी लगायतका रिसोर्सेसहरूलाई अझै शक्तिशाली बनाउन चाहन्थे। ब्रिटेन यो मामलामा सबैभन्दा अगाडि थियो। कुनै समयमा त ब्रिटेनले भारत, अफगानिस्तान, बहराइन सहित विश्वका 25% देशहरूलाई आफ्नो अधीनमा ल्याएर आफ्नो कोलोनाइजेसन विस्तार गरेको कुरा हामी सबैलाई थाहै छ। नम्बर 4, प्रिन्स फर्डिनान्डको हत्याकाण्ड। फर्डिनान्ड अस्ट्रिया हङ्गरीको राजकुमार थिए र छिटै राजा पनि बन्नेवाला थिए। एकचोटि उनी आफ्नो पत्नी सोफियासँग सर्बियाको यात्रामा निस्केका थिए। यात्राको क्रममा ग्राभिलो प्रिन्सिप नामको 19 वर्षको केटोले प्रिन्स र उनको पत्नीमाथि गोली हानी हत्या गरिदिए, जसको नाम असासिनेसन अफ फर्डिनान्ड राखिएको छ। तुरुन्तै ग्राभिलोलाई अरेस्ट गरियो, तर उनको उमेर 20 वर्षभन्दा कम भएकाले तत्कालीन कानुन अनुसार उनलाई नाबालक घोषित गरियो र 20 वर्षको जेल सजाय मात्र सुनाइयो। यो हत्याकाण्डको कारणपछि सर्बिया र अस्ट्रिया हङ्गरी बीच आपसी द्वन्द्व चल्न थाल्यो र प्रिन्सलाई गभर्मेन्ट अफ सर्बियाले प्लान गरेर मारेको आरोप लगाउँदै अस्ट्रिया हङ्गरीले सर्बियामाथि हमला गर्ने धम्की दिन थाल्यो। अस्ट्रिया हङ्गरीले सर्बियालाई आत्मसमर्पण गर, होइन भने हमला गर्ने चेतावनी दिन थाल्यो। अब अस्ट्रिया हङ्गरी कुनै पनि युद्धमा सामेल हुने बित्तिकै जर्मनी र इटाली पनि युद्धमा जोडिने भए, किन भन्दा 1882मा एउटा सम्झौता भएको थियो र यसको बारेमा हामीले भिडियोको अगाडि नै कुरा गरिसकेका छौँ। भने यता सर्बियाले रसियासँग मद्दतको गुहार माग्न थाल्यो। सर्बिया र रसिया बीच निकै राम्रो सम्बन्ध भएकाले रसिया पनि यो युद्धमा जोडियो। रसिया युद्धमा सामेल हुने बित्तिकै फ्रान्स र जर्मनी पनि युद्धमा जोडिने भए, किन भन्दा यी तीन कन्ट्रीहरूको बीच पनि 1907मा सम्झौता भएको थियो र यसको बारेमा हामीले भिडियोको अगाडि नै कुरा गरिसकेका छौँ। अब वार डिक्लेयर्ड। सबैभन्दा सुरुमा जर्मनीले फ्रान्समा अट्याक सुरु गर्यो। जर्मनी र फ्रान्सको बीच बेल्जियम पर्ने हुँदा अट्याक गर्दा बेल्जियमको बाटो हुँदै गर्नु पर्यो। उता बेल्जियमले आफू असुरक्षित भएको महसुस गर्दै ब्रिटेनसँग मद्दत माग्यो, किन भन्दा ब्रिटेन र बेल्जियमले 1839मा एक अर्काको सुरक्षा गर्ने सन्धि गरिसकेका थिए। यसरी यो युद्धमा ब्रिटेन पनि जोडिन आयो। त्यति बेलासम्म ब्रिटेनले विश्वका 25 भन्दा धेरै कन्ट्रिजमा आफ्नो कोलोनाइजेसन बढाइसकेको थियो। भन्नुको मतलब यी सबै 25वटा देश पनि युद्धमा जोडिने भए। जर्मनीले अमेरिकी प्यासेन्जर बोकी ब्रिटेनबाट अमेरिकातर्फ जाँदै गरेको सबमरिनलाई पनि हमला गरिदियो, जहाँ 1200 अमेरिकी नागरिकको ज्यान गयो।
यही बहानामा 1917मा अमेरिकाले पनि ब्रिटेनको साथ दिँदै युद्धमा जोडिने घोषणा गर्यो। नेपालबाट तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको नेतृत्वमा 7,500 नेपाली आर्मी ब्रिटेनको तर्फबाट वर्ल्ड वारमा पठाइएको अनुमान छ। अन्तमा 11 नोभेम्बर 1918मा बिहानको 11 बजे युद्ध विरामको सम्झौता गरियो। जर्मनीले सबैभन्दा सुरुमा हमला सुरु गरेको हुनाले यो युद्धमा भएका खरबौँको नोक्सानीको कम्पेन्सेसन जर्मनीले तिर्नुपर्ने घोषणा भयो। यो कम्पेन्सेसन यति धेरै थियो कि यही 2010सम्म पनि जर्मनीले यो कम्पेन्सेसनलाई तिरिरहेकै थियो। दर्शकवृन्द, यो युद्ध 4 वर्षसम्म चल्यो। एक दिनमा 1 लाखभन्दा धेरै आर्मीको ज्यान गएको अनुमान छ। अनुमान अनुसार युद्धमा 7 करोडभन्दा धेरै सोल्जर्सहरूको ज्यान गएको थियो। 335 बिलियन डलर, मतलब 40 करोड रुपियाँभन्दा धेरै पैसा वर्ल्ड वारमा खर्च भएको अनुमान छ। यदि यही पैसालाई केही विकासको काममा खर्च गरिएको भए विश्वबाट भोकमरीको समस्याको निवारण हुने पक्का थियो। दर्शकवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरी सपोर्ट गरिदिनु हुन धेरै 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 अनुरोध छ। धन्यवाद।